नमस्कार, म मुकेश पौडेल है। म मानवको रूपमा जन्मेको जिसस क्राइस्ट हुँ है। नपत्ता नपत्ता केही भएन है। तिम्रो जन्म भयो किन? मैले हालेको छु है। अब एक दिन न एक दिन त हेर्छौ तिमीहरूले, नहेर्नेहरूले नहेर सिधै नर्क गसी एकैचोटि अर्को लाख वर्ष करोड वर्षपछि कहिले बाहिर निस्किन्छौ, निकाल्ने पनि मै हो त्यहाँ पनि गएर। अनि त्यहाँबाट निस्केपछि अनि कुनै दिन मोक्ष प्राप्ति गरेर हेरेर इतिहास देखेपछि बल्ल थाहा पाउने, नत्र म यहाँ आएपछि त्यो बेला मान्छे भएर पनि थाहा पाउनु। एनिवे ठिकै छ, केही भएन। तिम्रो जन्म भयो किन है? राम्रोसँग सोच, राम्रोसँग सोच है, एकदम एकदम राम्रोसँग। तिमीहरूलाई पाप भन्ने पनि थाहा छ, पाप लाउँछ भन्ने पनि थाहा छ है। सबै पाप लाउँछ भन्ने बाले, हजुरबाले, स्कुलमा शिक्षा गुरुले सबले सिकाइछ। तिमीहरूको मनमा पाप लाउँछ भन्ने पनि थाहा छ होइन। अरूलाई पिट्दाखेरि दुख्छ भन्ने पनि थाहा छ, अरूलाई अन्याय गर्दाखेरि त्यो पीडित हुन्छ भन्ने पनि थाहा छ, अरूमाथि अन्याय गर्न हुन्न भन्ने थाहा छ, अरूको हत्या गर्न भन्ने पनि थाहा छ है, अरूलाई धोका दिन हुन्न पनि थाहा छ, अरूको भ्रष्टाचार लुट्न हुन्न पनि थाहा छ, ढाँट्न हुन्न भन्ने पनि थाहा छ, चोर्न हुन्न भन्ने पनि थाहा छ है, चोर्न हुन्न। अनि भगवान कसले अरू सृष्टि तिम्रा बाले त अरेनन् है। मान्छेमा त के हुन्छ? मान्छेमा गुणहरू अवगुणहरू राम्रा नराम्रा कुरा हुन्छन्। अब ड्याडी, भगवान ड्याडीमा के छ? नराम्रो भन्ने केही पनि छैन। किन छैन? कसरी छैन? ज्ञानै ज्ञान छ, अविनाशी भगवान हुन्छ, नाश हुन्न केही, ज्ञानै ज्ञान छ। अनि नराम्रो गुण हुन्छ किन? अनि त्यस्तो चिजको जय जयकार नगरेर कसको जय जयकार र कहाँ के गरेर हिँड्छौ तिमीहरू? राम्रोसँग सोच है। तिमीहरूले सोच्न नसकेर हो के? तिमीहरू सोच्न नसकेर भगवान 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 भनेर भगवानको प्रशंसा गर्दाखेरि तिमीहरूलाई यो भगवानको कति प्रशंसा गरेको, यो भगवान कति पछि हिँडेको, भगवानको भगवान खालि भगवान भगवान भन्छ है। के हो तिमीहरूको सोचाइ है? मैले त्यही भएर हेर, अब ठिकै छ ल, अहिले त्यतातिर नजाम है। सोच, एक सेकेन्डमा मान्छे बुद्धिजीवी भएपछि के गर्छ? गल्ती गर्दैन भन्ने देखिन्छ होइन। प्राय जसो हुनलाई त्यही हो, प्राय जसो भित्र ज्ञानबाट सोच्ने भने त हलीले पनि गल्ती गर्दैन, नत्र तिमीहरूको बुद्धि अनुसार त जब पढे लेखेको मान्छे हुन्छ त्यसले बुद्धिजीवी काम गर्छ, त्यो पढे लेखेको मान्छे बुद्धिजीवी हुन्छ होइन। तिमीहरूको बुद्धि त त्यही त हो नि होइन। मेरो बुद्धि त त्यो होइन। मेरो बुद्धि त पढे लेखेको प्रचण्डले मान्छे मारेर हिँड्छ, पढे लेखेको डाक्टर बाबुराम भट्टराई पनि मान्छे मार्छ, हत्या गर्छ र नर्क जान्छ है। पढे लेखेको first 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 board first board first board first board कहिल्यै सेकेन्ड नभएको मान्छे पनि नर्क जान्छ। पढे लेखेको बाबुराम भट्टराईको भाइ, बाबुराम भट्टराईको सेकेन्ड चाहिँ उपेन्द्र देवकोटा पनि भगवान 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 भनेर हिँड्नको साटो पैसा थुपारेर मर्ने अनि रोग लाएर मरो। डाक्टर हो, पैसा पनि छ, डाक्टर पनि हो, मरो। अब स्टिभ जब अमेरिकाको कम्प्युटरको मालिक, कति अरब डलर थियो र पनि मरो है। के गरेर मरो? क्यान्सर लाएर मरो। कहिल्यै भगवान भनेर मरो, भगवानको भजन र मरो। पहिला पहिला हिँड्दो रहेछ हरे कृष्ण हरे राम भनेर हिँड्दो रहेछ, खाना खानका लागि हिँड्दो रहेछ पहिला पहिला है, कम्प्युटर नबनाउँदै है। अनि पछि हरे कृष्ण हरे हराउँदै हराउँदै गएर भगवान्लाई बिर्सेर हिँड्छ, पछि आएर रोग लाएर मरो है। त्यो भगवान्ले ल्याउनु भएको रोग होइन, भजन गऱ्यो भने रोग लाउन्न है। अब मैले गफे भने यस्तो हुन्छ, हालिदिन्छु मैले, हामीलाई रोग लाउने भजन नगरेर हो। भगवान्ले सृष्टि नै यसो गर्नुभएछ कि तिनीहरू जबरजस्ती स्वर्ग जाउन् भनेर है। जबरजस्ती हराएपछि होइन भने रोग लाउन्न। फेरि यसको अर्थ यो होइन कि भजन नगर्नेलाई रोग लाउँछ भन्ने होइन। स्वतन्त्रता पनि दिनुभएछ, मजाले स्वतन्त्र दिनुभएछ। आफ्नो बुद्धि पुऱ्याएर राम्रो काम गर्ने रोग लाउन्न, भजन गर्दिनँ म भन्ने पनि ठिकै छ होइन। दान दक्षिणा दिएर स्वर्ग जान पाइन्छ। हेर, क्लियर कुरो भनिदिन्छु, तिमीहरूलाई भित्रपट्टि सब थाहा छ है। पाप गर्न हुन्न, चोर्न हुन्न, ढाँट्न हुन्न, ठग्न हुन्न, लुट्न हुन्न, भ्रष्टाचार गर्न हुन्न है, अरूलाई धोका दिन हुन्न, अरूलाई पनि दुख्छ, त्यो खसीलाई पनि दुख्छ, कुखुरालाई पनि दुख्छ, बङ्गुरलाई पनि दुख्छ, भैँसीलाई पनि दुख्छ है, गाईलाई पनि दुख्छ, सबलाई दुख्छ, गोरुलाई पनि दुख्छ भन्ने थाहा छ, दुहेर खाँदा दुख्थेन भन्ने पनि थाहा छ है सबै। अब त्यो सुन्दा सुन्दै है भगवान ड्याडी र मान्छेमा तुलना, त्यही पनि सज्जन। तिमीहरूको बुद्धि अनुसार त पढे लेखेको मान्छे विद्वान छ, पढे लेखेको विद्वान नै बुद्धिजीवी हुन्छ र उसले गल्ती गर्दैन भन्ने छ नि होइन र। अब बाबुराम भट्टराईले पढे लेखेर पोस्ट पास गरेर गयो जङ्गलमा मान्छे मारेर राम्रो हो? अहिले भर्खरै भन्दै मैले पाप हो के भनेर भन्दिनँ, हत्याहरू राम्रो होइन भनेर भनिसकेँ मैले, त्यो त मैले भन्नु पर्दैन। तिम्रा बाउले भनेका छन्, आमाले भनेका छन्, गुरुले भनेका छन्, तिम्रो मनमा थाहा छ अरूलाई दुख्छ भनेर सब थाहा छ भनेपछि सत्य के रहेछ त नि? सत्य के रहेछ, न्याय रहेछ, थाहा भयो नि होइन। थाहा हुँदा हुँदै पनि अब तिमीहरूले मान्छे र भगवानमा फरक। अब मान्छे भगवान्ले एक थोपा पानीबाट 5000 शङ्खचोटि सोध्न सक्नुहुन्छ है। त्यत्रो विशाल, जसले धेरैचोटि सोच्यो उसले गल्ती गर्दैन, किनभने गल्ती गर्ने भन्दा पहिला सोध्छ उसले है। मैले अब मानव उदाहरणका लागि चिया खाएँ, चिया खाने बेला मैले चिया खान सोध्छु, मैले चिया खाने चिया यतिको गुलियो खाँदा यस्तो हुन्छ, यतिको खाँदा यस्तो हुन्छ, खाएपछि ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिक दिशा लाउँछ, यति पैसा आउँछ, यति रुपियाँ खर्च आउँछ, यति रुपियाँ हुन्छ, यो 100वटा 200वटा 500वटा 1000वटा लाखवटा तर्क आउँछन्। अनि तर्क आएपछि एउटा निष्कर्ष निस्किन्छ, अनि निष्कर्ष निस्केर के हो, सही निष्कर्ष निस्किन्छ। त्यही भएर भगवान्ले कहिल्यै गल्ती नगर्ने, पर्फेक्ट हुने भगवान, पर्फेक्ट। अब नेपाली शब्द पर्फेक्टको छ उपयुक्त, उपयुक्त भन्छ कि के भन्छ है, उपयुक्त पर्फेक्ट, कहिल्यै गल्ती नगर्ने भगवान्ले काम त हो। अब भगवान हुनुहुन्छ दया माया करुणा, असीमित, असीमित दया, असीमित माया, असीमित करुणा। मैले भनेको होइन, मैले पनि हो, तर पत्ता लाएर प्रमाणित भएको कुरो है। त्यो कसले भनेको? भगवान बुद्ध जस्ता ज्ञानी व्यक्तिहरूले लडेको। कहाँ लेखेको छ? इमराल्ड ट्याब्लेट्स अफ टोथमा लेखेको छ। त्यो कहाँ छ? crystallinks.com जाने, अनि आईबाट यतापट्टि डाइरेक्टरीमा क्लिक गर्ने, अनि आईबाट इमराल्ड ट्याब्लेट्स अफ टोथको ई आउँछ होइन, ई आउँछ, इमराल्ड ट्याब्लेट टोथमा क्लिक गर्ने, अनि ती 15वटा कविता लेखेका छन्, त्यहाँ चाहिँ पढ्ने एउटा लेखेको छ भगवान भनेको infinite love, infinite wisdom, infinite power भनेर लेखेको छ। भनेपछि भगवान त्यस्तो हुनुहुन्न रहेछ भनेर ज्ञानीले भनेको पताउने हो कि म तिम्रो अहङ्कारीले, तिम्रो घमण्डी, तिम्रो पाखण्डीले ए यसले त भगवानको जय जयकार धेरै अरू भन्, जय जयकार धेरै होइन, गर्दन छिन्ने बेला थाहा हुन्छ जय जयकार हो कि होइन, अनि त्यसपछि थाहा हुन्छ है। पहिले अहिले बसेपछि हेर न है। अब मैले सबै कुरा क्लियर पहिल्यै भन्दिनँ तिमीहरू भ्रमित छौ है भ्रममा। अब यसको टाइटल के थियो? टाइटल मान्छेहरू किन भ्रमित छन् है, यसको टाइटल चाहिँ हेरौँ है एकछिन। सत्य र असत्य छिचल्ने थियो कि के थियो कि है? सत्य र असत्य छिचल्नुपर्छ तिमीहरूले है। सत्य र असत्य छिचलेर त्यही अनुसार अगाडि बढ्नुपर्छ। मैले क्लियर भनिदिएको छु यो है, क्लियर हुने चाहिँ के है ड्याडी, तिमीहरू सत्य धर्म र न्यायको बाटो हिँड्नुपर्छ के, कुनै पनि हालतमा सत्य धर्म र न्यायको बाटो, किनभने भगवान ड्याडी नै हुन्छ। यो सृष्टिमा हामी बाँच्ने भनेको हामी किन जन्मेको भने टाइटल त्यो थियो, किन हामी जन्मेको, है हामीलाई जन्म दिएको भगवानले हो, सृष्टि गर्नुभएको भगवानले हो है। भीषण ब्रह्माण्ड बनाइदिनु भएछ हामीलाई आनन्द लिनका लागि, रमाइलो गर्नका लागि। यो ब्रह्माण्डमा हेर्दाखेरि अहिले त्यहाँ जान सकिन्न भन्ने देखे पनि त्यहाँ जान सकिन्छ। जहाँ जहाँ देखिन्छ तिमीहरूले हेर्दाखेरि, यसरी हेर्दाखेरि पुरै जान सकिन्छ। वैज्ञानिकले दूरबीनले हेरेको त्यहाँ पनि जान सकिन्छ। सबै हाम्रा लागि उपलब्ध हो, किनभने हामी मरेर जाने आत्मा, शरीर मर्छ त आत्मा मर्दैन, हामी जाने स्वर्ग हो। अनि स्वर्गमा गएपछि त्यहाँभन्दा पहिले तपस्या गरेर ज्ञान प्राप्त गर्ने, ड्याडीको अनन्य भक्ति गर्ने, त्यो गर्नै पर्छ कुनैले। त्योभन्दा पहिला चाहिँ हामी भजन गरेर स्वर्ग जाने, ड्याडीलाई माया गर्ने। तिम्रो जन्म भएको भगवानलाई माया गर्नका लागि हो। बस भगवानलाई माया गर्ने, ड्याडीलाई माया गर्ने, भगवानलाई खुसी बनाउने, अनि भगवानको प्रशंसा गर्ने, ड्याडीको है प्रशंसा गर्ने। पूजा भनेको त्यही हो। पूजा जय जय, पूजा भनेको जय जयकार, प्रशंसा, मिठा मिठा कुराहरू है, सुन्दाखेरि राम्रो लाउने, खुसी लाउने, दिएको देख्ने, आभारी हुने, हजुरले हामीलाई जीवन दिनुभयो, यस्तो छ उस्तो छ, स्वर्ग बनाइदिनु भएछ, हजुरका लीला अपरम्पार छन्। अब थाहा नपाए हेर्ने है, अहिले भन्दैछु मैले, थाहा नपाए हेर्ने के के छन्। मेरा यी एक महिना लाएर भिडियो हेऱ्यौ भने यसैमा धेरै कुराहरू छन्। 116वटा गुणहरू, तत्त्व, व्यक्तित्वहरू छन् जो मान्छेमा हुँदै हुन्न, एउटै पनि हुन्न है। अनि ड्याडी हुनुहुन्छ पर्फेक्ट। पर्फेक्ट भनेको कहिल्यै गल्ती नगर्ने, न्याय न्याय गरेर बस्ने, असीमित दया, असीमित माया, असीमित करुणा, असीमित ज्ञान है। अनि जति भक्तिहरू उति ज्ञान है। अनि फल खान पर्यो भने फल खाने मजाले है। भगवान्ले काम कसरी गर्नुहुन्छ भने तिमीहरू भ्रमित छौ के, यो कुरामा भ्रमित तिमीहरू कहिल्यै नहुनु के। हामीले के चाहिन्छ भने हामीले भगवान्लाई माया गर्ने, हाम्रो ड्याडी भनेर जसरी तिम्रो बाउले तिमीलाई माया गर्दा बाउले दिन्छ नि, तिमी छौ 10 वर्षको बच्चा होइन, तिमीले बाउलाई माया गर्छौ, अनि बाउले ल्याएर के गर्छ तिमीलाई, के चाहिन्छ छोरालाई स्कुल हाल्ने कि कपडा चाहियो कि के चाहियो भनेर दिन्छ नि, बाउले आफै जानेर दिन्छ। छोराले त के माग्छ, लालीपप माग्छ। छोराले त ड्याडी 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 मलाई चक्लेट दिनु, चक्लेट खान मन लाग्छ मलाई, चक्लेट खान मन लाग्छ ड्याडी मलाई चक्लेट खान, छोराले माग्छ चक्लेट, तर बाउले दिन्छ के, बाउले चाहिँ तँलाई कपडा चाहिन्छ छोरो, अथवा तँलाई फलान चाहिन्छ भनेर बाउले दिन्छ। त्यसरी नै, किनभने बाउले बुझ्छ कि त्यो छोराको बुद्धि छैन, त्यो त 10 वर्षको 8 वर्षको, त्यसको बुद्धि नभएपछि त्यसलाई के चाहिन्छ भने त्यो बाउलाई थाहा छ। हो, त्यसरी नै हामी मनुष्य भनेको तुच्छ बुद्धिको हो। यहाँभन्दा 27 तल लेभल भनेको 27वटा बुद्धि भए, 27वटा विवेक त महलोकमा गएपछि मान्छेले राजै नचाहिने रहेछ भनेपछि तिनीहरू बुद्धिजीवी हुँदो रहेछन्, यसैबाट प्रमाणित भयो। देवताहरू यहीँ उपदेवता पृथ्वीमा छन् र पनि यहाँ आउन तिनीहरू पनि हामीभन्दा बुद्धिजीवी रहेछन्, नत्र भने त यहाँ एउटा उपदेवता आउनु पर्ने हो, एउटा पनि आएर हामीलाई थाहा केही गरेकै छैन, हामी छौँ भने थाहै दिएका छैनन् होइन, नत्र त हामी पो त्यहाँ जान सकिएन त नि, तिनीहरू त यहाँ आउन सक्छ नि, तिनीहरू आउन सक्ने भएपछि हामी उपदेवता यहीँ छौँ भन्थे होला, आएनन् होइन, त्यो पनि भयो। फेरि तिनीहरू अब हचुवाको आधारमा भने यस्तो हुन्छ, फेरि है हचुवाको आधारमा भने यस्तो हुन्छ कि हचुवाको आधारमा त्यसै तिनीहरू किन आउनन् त नि भन्ने हुन्छ। तिनीहरू चाहिँ स्वर्ग उपदेवताबाट स्वर्गमा जाँदा रहेछन् के, तब तिमीसम्म जान मिल्दो रहेछ। तब तिमीसम्म भनेको 33 कोटी देवताको त्यहाँ किताबमा शास्त्रमा लेखेको छ, बुद्धिस्ट कस्मोलोजीको, त्यसमा मैले पढेको पढे। हचुवा सत्य धर्म र न्यायको बाटो हिँड्ने मान्छेले झुटो बोल्छ है।
अनि मैले पढेको नपढेका कुराहरू लेख्थेँ होला है। अनि तब तिम्साबाट तब 33 कोटी देवतालाई हेर्न उपदेवताहरू जाँदा रहेछन् त्यहाँ है। त 33 कोटी देवताको भनेको धेरै टाढा छैन, त्यो 33 कोटी देवताको भुवन यहाँबाट सुमेरु पर्वतको माथिपट्टि भनेर त्यही बुद्धिस्ट कस्ममा लेखिन्छ है। यो पृथ्वी, यो 33 कोटी देवताहरू यो सुमेरु पर्वत अन्तर्गत पर्छन् है। अनि त्यसपछि अनि माथि जाँदा रहेछन्, अनि माथि गएपछि ती पनि बुद्धिजीवी हुँदा रहेछन्। यिनीहरू नै हामीभन्दा बुद्धिजीवी छन्, तिनीहरूभन्दा ती बुद्धिजीवी, त्योभन्दा मलोकमा गएपछि राजै नचाहिने भनी झगडै गर्दो रहन्छन्। संविधान कानुन राजा केही नचाहिने। त्यहाँभन्दा माथि तपलोक जनलोक छ क्या हो, जनलोकभन्दा माथि तपलोक। तपलोक म चाहिँ भ्रमित छु है दुईटा कुरामा। त्यो भ्रम भएर केही फरक पर्दैन। त्यो भ्रमले यसले सबै जानेको हुनुपर्छ भन्ने होइन। सबै कसरी जानेको हुनुपर्छ, कुन चाहिँ राजाले के गरेछ के थाहा नि मलाई। मलाई यति थाहा छ कि फलानु फलानु भुवन यस्तो रहेछ, यति हो, जम्मै थाहा पाउनुपर्छ। त्यसको लागि त मैले ज्ञान पाउँदैछु 28 गते। अब 2 गते ज्ञान पाएर अनि ब्रह्माण्डको सब हेरेर थाहा पाउने हो है। भगवान कृष्णले के गर्नुभयो, भगवान श्रीरामले के गर्नुभयो, त्यो हेरेर थाहा पाउने हो। त्यसपछि अहिले त मलाई सबै थाहा हुन्न, मलाई रामायण कण्ठ छैन, म गीतै पनि कण्ठ छैन, मलाई 4 पान्ना गीता कण्ठ छ, अरू केही छैन है। 4 पान्ना भनेर जुन पाए त्यही पान्ना होइन, फेरि पाना 1 पाना 2 पाना 3 पाना 4 होइन, यताको एउटो यताको एउटो, 100 पानाको एउटो, 200 पानाको एउटो, 500 नम्बर पानाको एउटो, 900 नम्बर एउटोको भएर 4वटा पाना, 4वटा पानामा 30-32वटा कुरा छन्, त्यति कण्ठ छ मलाई है। भगवानको शरणमा किन जाने, जाने धर्म के हो, किन शास्त्रविधि अवलम्बन गर्ने, किन नगर्ने, नगर्दा के हुन्छ, अनि कसरी भगवान कतिको दयालु कति हो, यही कुरा थाहा छ। धर्म भनेको के त्यति थाहा छ। अरू अब तपस्या गर्ने तरिका थाहा छ, त्यति थाहा छन्। अब पछि गएर ज्ञान पासी सबै थाहा हुन्छ। एनिवे है, तिम्रो जन्म भगवानलाई माया गर्नु भएको, माया गरेर बस्ने, त्यसो भए अन्त केही नगर्ने, मनमा नै गर्ने हो, सोचेर गर्ने हो, सजिलो छ। मनमा नै माया गर्ने, हिँड्ने, जे नै गर्नु पाइयो रमाइलो है। तर सत्यको बाटो, भगवान नै सत्य भएको भएर हामी सत्यको बाटो हिँड्नु पर्यो, भगवान नै दया भएको भएर दयाको बाटो हिँड्नु पर्यो, भगवान नै माया भएको भएर मायाको बाटो हिँड्नु पर्यो, भगवान नै करुणा भएपछि करुणाको बाटो हिँड्नु पर्यो। भगवानलाई माया गर्नु, पूजा गर्नु, पूजा प्रशंसा जय जयकार त्यो गर्नु पूजा हो, जय जयकार मिठा मिठा कुरा गर्ने त्यसलाई भन्छ पूजा है। पूजा भनेर हो त्यो गर्ने। अनि भजन गर्ने, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भनेर त्यो हरे राम हरे राम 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 हरे, त्यसलाई भजन गर्ने, भाका आफै बनाउने जस्तो भाका बनाउने हुन्छ मनमा नै। अनि बाँकी चाहिँ फल 37 थरी फल खानलाई ध्यान गर्ने, भजनको पनि फल पाइन्छ 15 थरी है, त्यो पनि पाइन्छ, जानलाई स्वर्ग पनि पाइन्छ, यहाँ पनि फल पाइन्छ, अझ कति पाइन्छ कति त्यो मलाई थाहा छैन है। मैले पाएर मैले देखेको जानेको त्यो भनिदिएको एनिवे, किनकि तिमीहरू गलत बाटोमा हिँडिछौ, गलत बाटोमा हिँडेर तिमीहरू राम्रो बाटोमा हिँडे छैनौ, तिमीहरूलाई समस्या परिछ, त्यही भएर त्यो नगर भनेर मैले भन्न खोजेको। तिम्रो जन्म माया गर्नका लागि भएको हो, त्यही भएर दया माया करुणाको बाटो हिँड्ने त्यो नै सत्य हो। त्यो बाहेक तिमीहरू भ्रमित छौ, भ्रमित यतिसम्म छौ कि तिमी अधर्म हो कि पाप हो कि मैले जे गरेको छु त्यो सही हो भनेर हिँड्छौ, त्यो होइन है। तिमी अहिले जे अहिले प्रचण्डको पछि हिँड्छौ, महामारीको गल्ती हो। विष पिएको छौ, विष पिएको छौ। केपी ओलीको पछि महामारीको है, शेरबहादुरको पछि हिँड्छौ, रवि लामिछानेको पछि विष पिछौ, विष है, विष पिएर हिँडेका छौ कि विष पिउनेहरूको बोतल हो, बोतलमा विष पिएकै छैन मैले भनी बुझ्छौ। विष पिएर नर्क जान खोजिरहेको छौ, कोही पनि स्वर्ग जान नखोजे म आएको है, म जिसस क्राइस्ट आएको है। त्यही भएर मैले क्लियर भन्दैछु, दया माया करुणाको बाटो हिँड्ने, सत्य धर्म र न्यायको। तिम्रो जन्म भएको भगवानलाई माया गर्न भ्रमित हुनु परेन। ड्याडीलाई माया गर्ने, भजन गर्ने, ड्याडीलाई खुसी बनाउने र जीवनको आनन्द लिने, ड्याडीको शरीरभित्रै बसेर आनन्द लिने उपाय छैन तिमीहरूको है, नगरेसम्म होइन भने नर्क बनाइएको छ। त्यही हो, मैले सजिलो सजिलो तरिकाले भन्दैछु, भ्रमित भएर यहीँ घुम्ने होइन, स्वर्ग जानुपर्छ, जसरी पनि स्वर्ग जानुपर्छ। म जबरजस्ती लान्छु तिमीहरूलाई स्वर्ग। अहिलेको जन्म गर्दन छिनालेर भए पनि लान्छु, अर्को जन्म जसरी पनि लहरै छोड्छु तिमीहरूलाई स्वर्ग तार्ने मैले हो है। म बिना तिमीहरू मुक्ति हुनेवाला छैनौ के। क्राइस्ट is the saviour भनेर बाइबलमा लेखेको छ। Christ, Jesus Christ is the saviour. Saviour भनेको के हो? बचाउनेवाला है, मुक्ति दिनेवाला भनेको है। त्यो उपाय छैन क्या तिमीहरूको है। मैले यो बाटो देखाउने, अन्धकार छ पुरै, कसरी जाने जाने आफै गइछु स्वर्ग भन्दै हिँड्यो छ मान्छे। त्यही भएर कुरो त्यही हो है। ल अब त्यही मैले हेर, मैले फेरि पनि भन्ने, भ्रमित नआउनु। धर्म भनेको धर्म भनेकै भगवानलाई माया गर्नु जन्मेको माया गर्नु नै धर्म हो, पूजा गर्नु नै धर्म हो। पूजा भनेको जय जयकार प्रशंसा मिठा मिठा कुरा गर्नु हो, भजन हरे कृष्ण हरे राम हो, त्यसमा भ्रमित नहुनु। अनि बाँकी चाहिँ भक्ति ध्यान भक्ति गर्ने, अनि त्यसले अन्तत तपस्या गर्ने तरिका त्यही हो। तपस्या गरेपछि त्यसले तपस्या गराउँछ र भगवान बनिन्छ र मोक्ष प्राप्ति हुन्छ, भीषण ज्ञान पाइन्छ। भीषण ज्ञानले भीषण अकल्पनीय आनन्द, अखण्ड अकल्पनीय असीमित है। 24 आफूले आफूलाई लाखौँ करोडौँ अरबौँ शरीर बनाएर अरबौँतिर खायो, अरबौँतिर सेक्स गरो, अरबौँभित्र पस्यो, अरबौँतिर घुमो, ब्रह्माण्डभरि घुमो, जहाँ पनि गयो, जे पनि हरो, जसो पनि हरो, ए मन लागेको गरो, कुनै के हो त अकल्पनीय 86 कला हुन्छ। ती 86 कला खप्लक्कै खायो है। कला नाच्ने हो कि गाउने हो कि ब्रह्माण्डभरिको नृत्य नाच्ने हो कि ब्रह्माण्डभरि गाउने हो कि नाटक गर्ने हो कि चित्र बनाउने हो कि चित्रकार बनाउने, एक सेकेन्डमा किताब कण्ठस्थ हुन्छ, एक सेकेन्डमा भूत भविष्य वर्तमान सब देखिन्छ, एक सेकेन्डमा पृथ्वी अर्को बन भनेपछि अर्को पृथ्वी बन्छ, जे भन्नु त्यही हुन्छ। अखण्ड आनन्द असीमित आनन्द त्यस्तो उपलब्ध छ क्या भोलिको जीवनमा, तिमीहरूलाई थाहै छैन, पताउन्न। त्यही भएर त्यही गर्ने, त्यसैका लागि जन्मेको, त्यसैमा ड्याडीको उ गरेर बस्ने, 1700 वर्षको आनन्द लिने, त्यसपछि भित्र जाने। अनि भित्र जाएपछि ड्याडी पनि एक्लै, हामी पनि एक्लै। जो जसले ड्याडीलाई धेरै माया गर्छन् तिनीहरू चाहिँ अर्को सृष्टिमा जान्छन् र अर्को सृष्टिमा जीवनको आनन्द भीषण लिने हो, नत्र भने भित्र प्रवेश गर्ने जीवनको अन्त्य भयो है। त्यही हो क्लियर कुरो है। जो जसले अहिलेदेखि भीषण माया गर्छन् तिनीहरूको ड्याडीको नजरमा पर्छन्। जसरी म मुकेश पौडेल त्रेतायुगमा म फ्यान्टम थिएँ। फ्यान्टम भन्ने त सुनिन्छौ नि होइन, फ्यान्टम भन्ने त नाम चलेको, त्यसै म जिसस क्राइस्ट भएर दोस्रो जन्ममा आएको होइन के। फ्यान्टम भन्नेले मैले ड्याडीको राम्रो भक्ति गरेँ, ड्याडीलाई धेरै माया गरेँ, ड्याडीको नजरमा परेँ। त्यो नजरमा परेको उपलक्ष्यमा ड्याडीले मलाई दोहोरो पटक रोज्नुभयो, अब यसलाई भाग्य दिन पर्यो, यसलाई भगवान्को पुत्र, भगवान्को पुत्र कहिले नि, म जिसस क्राइस्ट भनेर पूर्वजन्ममा कहलिँदा नराम्रो भयो है, सबैले मलाई मान्छन्, पूजै गर्छन्, मेरो पूजै गर्छन्, Christ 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 is the saviour भनेर पूजै गर्छन्, भगवान्को भन्दा मेरो धेरै पूजा गर्छन् है। त्यस्ता छन् मान्छे। अनि भाग्य दिनुभयो, अनि म त्यही मान्छे फेरि स्वर्ग गएर बसेँ, अनि पुनः फेरि त्यही मान्छेलाई भाग्य दिएर दिनुभएछ। त्यसरी ड्याडीको नजरमा पर्ने भने त्यसरी पाइन्छ भाग्य है। ड्याडीको सेवा गर्ने, तिमीहरूको सेवा गर्ने, अनि सेवा गरेर यहीँ बस्ने होइन, म ब्रह्माण्डभरि ब्रह्माण्डको टाउके हुँ के, हेर्दाखेरि थुत्नु यस्तो छ, पैसा छैन थुत्नु यस्तो छ, ब्रह्माण्डको टाउके है, ब्रह्माण्डको टाउके हो के, टाउके हो, हेर्दाखेरि थुत्नु यस्तो छ, त्यही भएर अपत्यारिलो छ। भगवानको काम गर्ने तरिका अर्कोमा हालिदिउँला यसपछि है। अनि त्यही भएर ड्याडीले दिनुहुन्छ त्यसरी, ड्याडीले दिनुहुन्छ स्वर्ग कसरी, हामीलाई के चाहिन्छ ड्याडीले, हामीलाई के, हामीले के खोजिन्छौँ भन्ने दिनुहुन्न क्या ड्याडीले। हामीलाई के गर्दा आनन्द आउँछ, हामीलाई के गर्दा आनन्द आउँछ नि थाहा छैन। हामीलाई केलाई सोध्छौँ भने हामीलाई त नचाहिने नचाहिने गर्दा पापको पछि हिँड्दा आनन्द आउँछ भन्ने देखिन्छ, हामी त पाप पैसाको पछि हिँड्दा आनन्द भन्ने देखिन्छ है। हामीले त नराम्रो अरूलाई धोका दिँदा आनन्द आउँछ देखिन्छ, अरूमाथि स्वार्थ हुँदा आनन्द हुन्छ जस्तो देखिन्छ, तर हामी भ्रमित छौँ, त्यसरी आनन्द आउन्न। अनि ड्याडीले हामीलाई कसरी दिनुहुन्छ भने तैँले के खोजिछस् भन्दा पनि तँलाई के चाहिन्छ भनेर दिनुहुन्छ। हो, त्यही कुरो छिचल्न नसकेर सबभन्दा समस्या भएको हो। हामीले चाहिन्छ पैसाको बिटो, प्रार्थना गर्छौँ पैसाको बिटो, ड्याडीले दिनुहुन्छ पैसाको बिटो भन्दा पनि तँलाई यो भएपछि त खुसी हुन्छस् भन्ने ड्याडीलाई थाहा छ, हामीलाई त थाहा हुन्न, हिसाब गर्नु त सकिन्न हामीले है। अनि ड्याडीले गर्नुहुन्छ कि हामी ड्याडीको शरणमा गएपछि र ड्याडीलाई माया गर्न थालेपछि, भजन गर्न थाले, ड्याडीले गर्नुहुन्छ के भने हामीलाई कसरी अब यसलाई स्वर्ग ल्याउने, त्यतातिरबाट फल दिएर लानुहुन्छ के। किनभने हामी आत्मा हौँ, हामीले भोग्ने अनुभव हो यहीँ, नत्र यो पृथ्वीमा जाकिन्छ, यता र उता जनावर हुन्छ, नर्क जान्छ। यसलाई चाहिँ त्यही अनुसारको ज्ञान दिएर त्यही अनुसार बुद्धि हालिदिनुहुन्छ, अनि गल्ती नगर्ने बनाइदिनुहुन्छ, अनि गल्ती अरिन्न हामी गइन्छ स्वर्ग। नाफा कताबाट भयो? पैसाको बिटो आएर पाप गरेर गल्ती गरेर यहीँ भनभन्ती घुम्नु र नर्क गएको फाइदा भयो कि ड्याडीले हामीलाई अर्कैतिर पाप नगर्ने बनाइदिनु, राम्रो बुद्धि बनाइदिनु, शान्त बनाइदिनु, अनि हामी मरेपछि गइन्छ स्वर्ग। फाइदा कताबाट भयो? ए मान्छे, ए भ्रमित है, अनि कताबाट फाइदा हो? त्यसरी काम गर्नुहुन्छ र कुरो बुझ्दैन के मान्छेले। एउटा फल दिने होइन, त्यस्ता 15-20 वटा फल माया गरेर भजन गरेको, अनि त्यहाँ ध्यान गर्दै अन्त त फेरि ध्यानमा गएर अन्त्य हुन्छ फेरि है, ध्यान गरेर अनि अन्त त तपस्यामा गएर अन्त्य हुन्छ। होइन भने भ्रमित हुने, खुरी गुरु भ्रमित हुने नर्क जाने, अनि जनावर हुने भ्रमित भएर यही हो मर्नु हो मरेर लानु केही छैन, वैज्ञानिक भएर हिँड्ने, वैज्ञानिकको पछि हिँड्ने, वैज्ञानिक भनेको भीषण बुद्धिजीवी हुन्, भीषण बुद्धिजीवी हुने भए, वैज्ञानिक भनेको भीषण बुद्धिजीवी हुने भए किन तिमीहरूको बुद्धि भुटेर थ्री I एटलासको 10वटा 20वटा कथा बनाइसके? किन 30वटा कथा बनाइसके थ्री I एटलासको? थ्री I Atlas घरिघरि उता लुको लुको, ए उता उता घुमो घुमो, ए सूर्यको प्रकाशभन्दा छिटो छिटो हिँडो हिँडो, अब आयो आयो पृथ्वीमा, ए आयो ठोको ठोको, ए होइन फर्को फर्को, ए उता उता गयो गयो, ए ल पानी देखा पऱ्यो रे, ए रूप बदलेछ रे, अनि आयो आयो फर्को फर्को गयो। जे भने पनि पताएको छ पताएको छ पताएको छ, है बुद्धिको थोपोले काम नआरेपछि। होइन भने थ्री I Atlas भनेको के हो मैले हालिदिन्छु, त्यही हेराउनु मेरो भिडियोमा। थ्री I Atlas भनेको यो हो, त्यसले चाहिँ त्यो थ्री I Atlas त्यसले भन्दा पनि त्यो उहाँ नै महादेवले एउटा रूप बदलेर जानकारी दिनुभएको। थ्री I भनेको थर्ड, थर्ड भनेको आई भनेको आँखो। महादेवले जानकारी दिनुभएको छ इरानले अमेरिकालाई 3टा अणुबम हान्छ, 31 डिग्री ल्याटिच्युडमा एटलान्टा पर्छ, त्यसपछि टेक्सास पर्छ 33मा, 36 डिग्री ल्याटिच्युडमा 3 3 3, सबै 3 3 3 3 हेर्दाखेरि 3 आइछ, 31 पनि त्यही हुन्छ, 33 पनि त्यही हुन्छ, 36 पनि त्यही हुन्छ। अनि अर्को यता 3 3टा अणुबम त्यहाँ पूर्व पश्चिम दक्षिण, पूर्व पश्चिम दक्षिण, त्यहाँ त्यहाँ 3 3 3 3 हो। त्यो जानकारी दिएको आईबाट इरान, 3बाट 3, 3 महिना 11 गतेका दिन हान्छ भनेर भनेको। अब मान्दैन, बताउनु यही हो है समस्या। एनिवे अब यसरी त्यो कुरा पनि त्यही हो। त्यही भएर तिम्रो जन्म माया गर्नलाई भएको, भ्रमित नहुनु। धर्म त्यही हो। धर्म भनेको भगवानप्रति समर्पित जीवन नै धर्म हो। किन गीतामा लेख्नुभएछ है, सम्पूर्ण भावले एक भगवानको शरणमा जाऊ जसको कृपाले तिमी परमधाम परम शान्ति प्राप्त गर्नेछौ भनौँ है। भनेपछि शान्ति उता रहेछ, हामी यहाँ हल्लिने होइन रहेछ, जानु छ स्वर्ग, शरणमा जानु पर्दो रहेछ है। अनि त्यसपछि धर्मको मूल नै भगवानको शरणमा जानु नै, एक ईश्वरप्रति समर्पित हुनु नै धर्मको मूल हो भनेर अर्को थाहा लेखिएको छ है। त्यहाँ पनि भयो धर्मात्मा त्यो हो जो ईश्वरप्रति समर्पित छ भनेपछि धर्मात्मा त्यसरी हुने रहेछ। अनि तिम्रा हजुरबाले भनिन्छन् फेरि, बा हजुरबा आमाले धर्मात्मा पार लाउँछन्, धर्मात्मा धर्मात्मा पार लाउँछन्, अधर्म अधर्म पार लाउन भनिन्छन् है। हजुरबाले भन्छन्, जिजुबाले भन्छन्, बा आमाले भन्छन्, सबैले भन्छन् धर्मात्मा पार लाउँछन् भन्छन् है। अनि उतातिर किताबमा लेखेको छ त्यो भनेपछि धर्मात्मा त्यो हो जो ईश्वरप्रति समर्पित छ। अनि प्रमाणित भएन, त्यहाँभन्दा के प्रमाणित हुने हो? अनि भगवानको शरणमा अनि ड्याडीले भन्नुभएको छ शास्त्र विधि छोडेर भजन गर्नेहरू देउता पुजेर हिँड्छन् है। शास्त्र विधि छोडेर शास्त्र सम्मत भजन गर्नु पर्यो। त्यो कसले भन्यो? हरे कृष्ण, कृष्णले भन्नुभयो, भगवान श्री कृष्णले। अनि भगवान श्री कृष्ण नै भगवान राम हुनुहुन्छ, अरू भगवान छैनन्। भगवान बुद्ध भनेको अवतार हो, वो अलगिएको हो। भगवान परशुराम भनेको तपस्या गरो है, तपस्या गरो, अवतार हो तर तपस्या गरो। अरू 5वटा अवतार छन्, 5वटा 6वटा छन्, तिनीहरूले तपस्या गरे छैनन्। ती मत्स्य अवतारदेखि मत्स्य कुर्म बसाएर छन्, नरसिंह वामन त भइहाल्यो 5वटा अवतार। छैटौँ अवतार हो भगवान परशुराम, उसले गर्यो तपस्या। तपस्या गर्यो किन? किनकि ऊ भगवान होइन, नभए भगवानलाई त तपस्या गर्नु पर्दैन नि, ऊ भगवान होइन, त्यही भएर उसले तपस्या गर्यो है। भगवान सातौँ अवतार भगवान राम, राम तपस्या गर्नु परेन, भगवान राम यसै गरेर जानुभयो। आठौँ अवतार भगवान श्रीकृष्ण, उहाँले पनि तपस्या गर्नु परेन, यसै हुनुभयो। नौवटा आयो, नौवटा अवतार भगवानले तपस्या गर्नु पर्यो, तपस्या गर्नु पर्यो, तपस्या गरेपछि भक्ति गर्नु पर्यो। भनेपछि दुईटा भगवान, दुईटा भगवान अनि भगवान एउटो, एउटै भगवानको भगवान राम, भगवान श्रीकृष्ण, सकियो। अनि दशौँ अवतार भगवान कल्की, अब त भगवान कल्की आउन बाँकी नै छ, आएपछि त्यहाँ हामीलाई अहिलेलाई हरे कृष्ण हरे राम त्यही हो है। अनि भगवान कल्की किताबमा लेखेको छ, भगवान कल्की भनेको अर्कै मान्छे आउने हो, अलगिएको आउने हो है। ड्याडी आफै आएर कसैलाई गोद्ने पिट्नेहरू नसकेर अर्कोलाई पठाउने हो। एनिवे त्यही भएर मैले भनिदिन्छु अहिलेलाई म जिसस क्राइस्ट आइछु के अरे सत्य धर्म र न्यायको स्थापना गर्ने मैले हो। अब बुझे बुझ, नबुझे नबुझ, मैले भेष बदल्छु, भेष बदलेर म जो पनि हुन सक्छु, म भगवान कल्की हुन पनि सक्छु, केही फरकै पर्दैन, म महादेव हुन पनि सक्छु, म भगवान विष्णु जस्तो यस्तो चक्रधारी लिएर हिँड्न पनि सक्छु है, म गणेश हुन पनि सक्छु, म हनुमान भइदिन्छु है, जे पनि हुन सक्छु। ज्ञान पाएपछि हनुमान भइदिन्छु, म माता लक्ष्मी भइदिन्छु, म भेष बदलेर जे नि गर्न सकिन्छ। ज्ञान पनि खतरा हुन्छ। अहिले तिमीहरूले अहिले हेर्दाखेरि त्यो अणु जत्रो ज्ञान दिनुहुन्छ क्या, अणुभित्र पनि अझ अणुभित्र नै 500वटा ज्ञान हालेर दिनुहुन्छ, 500वटा त कम्तीमा दिनु होला है, अझ बढी कति दिनुहुन्छ। त्यो दिएपछि पृथ्वी हल्लिन्छ, फेरि अब ब्रह्माण्ड हल्लिन्छ, जे पनि गर्नु मिल्छ है, जे पनि गर्नु मिल्छ क्या, जे पनि भनेपछि जे पनि है। औ त्यति कुरो बुझ कि जे पनि के, जे पनि है, जे पनि गर्छ, जे पनि जस्तो पनि ज्ञान उपलब्ध छ क्या, तिमीहरूले कल्पना गर्न सके भयो। दिमागलाई नै यस्तो डिजाइन गर्नुभएछ कि तिमीहरूले कल्पना गर्न सक्ने मात्र दिने है, तिमीहरूले कल्पना गर्न दिने दिमागलाई नै आफूसँग जो दिने छैन त्यो चाहिँ कल्पना गर्न नसक्ने भनेर डिजाइन गर्नुभएछ के। आफूले जे दिन सक्नुहुन्न नि, नसक्ने चाहिँ दिमागले कल्पना गर्न सक्दैन। तर हामीले सोचिन्छ हामी त भीषण कल्पना गर्न सकिन्छ भनिन्छ, कति कल्पना गर्न सकिन्छ? धेरै धेरै 200-400 500वटा कल्पना होलान्। अनि त्यो त एक थोपा पानीबाट 5000 शङ्ख अणु हुन्छन्, एउटा अणुभित्र त्यति हालेर एउटा पानीको थोपा जत्रो दिमाग बनाइदिए त त्यसमा एउटा अणुमा यो सोच्ने, एउटा अणुमा यो सोच्ने, एउटा अणुमा यो सोच्ने बनाइदिए भइहाल्यो, सकिहाल्यो। नाइस एन्ड इजी हो क्या ड्याडीलाई त, ड्याडी परम शक्तिशाली ड्याडी, नाइस एन्ड इजी हो। एक सेकेन्डमा बनाउनुहुन्छ यो शरीर, एक सेकेन्डमा तयार हुन्छ, एक सेकेन्डमा तयार हो यो ब्रह्माण्ड, एक सेकेन्डमा तयार हुन्छ के। पृथ्वी एक सेकेन्डमा कपी पेस्ट हामीलाई नै दिनुहुन्छ, अरूले बनाउन नसक्ने हुन्न के। त्यही भएर एनिवे है, हेर्दाखेरि एक सेकेन्डमा यत्रो शरीर कसरी हुन्छ। मानस पुत्र भन्ने सुनिजाउ, ब्रह्मदेवले मानस पुत्र भनेको मानस भनेको दिमाग हो, दिमागले छु मन्तर कि फु ऊ त्यहाँ एउटा देउतो निस्कि भनेपछि देउतो निस्किने हो के, उतिखेर जन्म हुन्छ, त्यस्तो हुन्छ ज्ञान भन्ने है। अब तिमीहरूले ज्ञान भनेको नमस्ते, मिठो बोल्ने, सन्चै हुनुहुन्छ, हजुर ल घमण्ड नगरिकन म बिस्तारै बोल्छु है, सन्चै ल राम्रो बोल, यही हो ज्ञान। यहीलाई बुझिन्छौ ज्ञान भनेको। त्यो पनि ज्ञानै हो, त्यो पनि ज्ञानै हो। कसैसँग नम्र हुनु, नमिठो नबोल्नु, त्यो पनि ज्ञानै हो। तर त्यो त पढे लेखेकोले पनि बुझ्छ क्या, त्यो त बुद्धि विवेक अन्तर्गत नै पर्छ है, त्यो पनि ज्ञानै हो। त्यही भएर भ्रमित भइछौ क्या ज्ञान भनेको। त्यही भएर मैले 5 तहमा बाँडिछु तिमीहरूलाई ज्ञान है। 5 तहमा एउटा चाहिँ ज्ञान भनेको के हो भने अहिलेलाई तिमीहरू नमस्तेहरूलाई ज्ञान, अनि त्यसपछि शास्त्र खोज्ने, धर्म खोज्ने, स्वर्ग जाने बाटो खोज्ने 2 नम्बरको ज्ञान, अनि अझ माथिपट्टि ब्रह्माण्डका अरू अरू रहस्यहरू पत्ता लगाउने 3 नम्बरको ज्ञान, अनि 4 नम्बरको ज्ञानमा चाहिँ भगवानको शरीरले कसरी काम गर्छ, भगवानले कसरी उहरू हुन्छ, हाम्रो शरीरले कसरी काम गर्छ, त्यो चाहिँ 4 नम्बरको ज्ञान। अनि 5औं नम्बरको ज्ञानमा चाहिँ भगवानले हामीलाई दिने ज्ञान, जुनले हामीले एक सेकेन्डमा जे भन्यो त्यही बनाउन सक्नेलाई 5औं नम्बर ज्ञान। अनि अझ छैटौं नम्बरमा जाने भने अझ आनन्द आउने, आनन्दै आनन्द आउने, आनन्द आनन्द भीषण आनन्द, अकल्पनीय आनन्द आउनेलाई 6 नम्बरमा लान मिल्छ, नत्र भने त्यसलाई त्यही 5 राखे हुन्छ। यसरी ज्ञान तिमीहरूले नबुझेको भएर मैले 5औं तहमा बाँडेको है। एनिवे त्यही हो। त्यही भएर तिम्रो माया भगवान्लाई माया गर्नुभएको, भ्रमित हुन परेन, भ्रमित हुन परेन। धर्म टिको लाएर धर्म लाउन्न, टिको लाएर पञ्चामृत खाएर प्रसादी खाएर न्वारानमा सामेल भएर चौरासीमा पूजा गर्न गएर अनि जति जति त्यहाँ खान गयो अनि धर्म लायो, ओ धर्म लायो, मलाई त धर्म लायो, ध्वजा पताका लगाएर ध्वजाको टुक्रो लगाएर चढाउने नै भयो धर्म लाउने, वस्त्र लगाएर चढाउ, मन्दिरमा लगाएर चढाउने हो ठिक छ, मन्दिरमा चढाएर धर्मै लाउने हो भने वस्त्र कपडा लगाएर फलानु दिन दुखीलाई दिनु भनेर कपडा लगाएर चढाउ, धर्म लाउँछ है। अनि मन्दिरमै चढाउने हो भने खाना लगाएर देऊ, अथवा मन्दिरमा चढाउने पैसा लगाएर यो दिन दुखीलाई खुवाउनु है भनेर देऊ है, धर्म लाउने हो भने। होइन भने डाइरेक्ट बाटा हिँडेका दिन दुखीलाई लात्ताले हान्ने, बाहिर यतापट्टि मन्दिरमा बस्छन्, भोकै बसेका छन्, खान नपाएर लुला लङ्गडा अपाङ्ग बसेछन्, अनि त्यहाँ चाहिँ 1 रुपियाँ नदिएर भिखारी हो भिखारी भन्दै जान्छ। अनि मन्दिरमा गएर मूर्तिलाई लगेर भुर्र लगेर पैसा हालिदिन्छ। भगवान्लाई पैसा चाहिएको, मूर्तिलाई पैसा चाहिएको, कसलाई चाहिएको? पैसो त त्यो मन्दिरले त्यही दिन दुखीलाई खुवाउने भनेर हो है। अनि भ्रमित हुने, भ्रमित हुनेको नि सीमा हुन्छ। त्यही दिन दुखीलाई खुवाउने हो, मन्दिरले खुवाउन्न, त्यो पैसा त्यसलाई दिए धर्म लाउँछ, मूर्ति लगाएर भुर्र पैसा चढाउँछ, भगवान्लाई पैसा चाहिन्छ, बुद्धिले काम नगरेको ए मान्छे है। अनि धर्म लायो, धर्म लायो, ठुलो धर्म अरे। अनि यतिसम्म भ्रमित छ कि मान्छेले ठुलो मन्दिर देख्यो भने ठुलो धर्म, ठुलो मन्दिर, ठुलो मूर्ति, ठुलो मूर्ति, ठुलो मन्दिर, ठुलो धर्म भनेर धेरै मान्छे त्यहाँ जान्छन्। भ्रमित हुने है। भ्रमितको पनि ठुलो मन्दिर भनेर इन्डियामा 3 अरब खर्च गरेर, 5 अरब, 3 अरब, 5 अरब खर्च गरेर मूर्ति बनाइछ है। म उहाँ गएर आएँ है, ज्ञानको खोजी गर्दा गर्दा म त्यही सिकाउने धर्मको बारेमा सिक्ने क्रममा उहाँ गएँ है, बनारस गएर आएँ। बनारस गएको त 3 अरब, 3 अरब भारतीय पैसा, 4 अरब नेपाली उसमा एउटा भीषण मूर्ति बनाएको रहेछ। मूर्तिका पछाडि लगेर 4वटा मान्छेका मूर्ति लगेर राखेको रहेछ। मान्छेका मूर्ति लगेर राखेर मान्छेलाई पूजा गरेर हिँड्दा रहेछन् रहेर। अनि ध्यान गर्ने कसरी हो भनेर सोधेको त यत्तिकै बस्ने, यत्तिकै बस्ने, खुरु खुरु बस्ने, त्यही हो ध्यान भन्छ के अरे। त्यस्तो गरेर अधर्म कुधर्म। बनारस भनेको धर्म सिक्न जाने ठाउँ हो, हाम्रा पुर्खाहरूले धर्म गर्ने है, तपस्या गर्ने मान्छेहरू बस्ने ठाउँ हो। अहिले त त्यस्तो पो भइसक्यो। त्यहाँ त ठुलो सर्ववेद भन्ने मन्दिर रहेछ। सर्ववेद भन्ने मन्दिरमा भित्रपट्टि मान्छेका 4वटा मूर्ति ल र यिनीहरू महान आत्मा हुन् रे है भनिन्छ गाँठे। महान आत्मा गरेको केही पनि छैनन् लगाएर है, गरेको केही पनि छैनन्, त्यसैलाई महान आत्मा, यी 4जना जस्ता महान आत्मा कोही छैन। त्यही भएर त्यसको फोटो दियो मलाई, यसलाई घर लगेर नराख्नु, यसको भित्ता टाँसेर यसलाई दिनदिनै पूजा गर्नु यसो भनेर सिकाउँछ गरे मलाई। मैले चाहिँ भगवान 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 भन्दै भगवानको खोजी गर्नलाई उहाँ पुग्छु। उसले त मान्छेको मूर्ति लगेर मान्छेको मूर्ति यो फोटो लगेर राख्नु, लगेर चढाउनु, अनि चढाएर यसरी फनफन्ती घुमाउनु, उहरू अक्षताहरू दिनदिनै पूजाहरू भन्छ। धर्म हराएर के अनि ठुलो मूर्ति, अनि जाँदा रहेछन् सबै त्यहीँ फेरि ठुलो मूर्ति, ठुलो मन्दिर, ठुलो धर्म लगाएर अनि गयो ठुलो स्वर्ग। ए बुद्धि, ए कठै, स्वर्ग दिने भगवानले भनेपछि भगवानलाई माया गरेर तिमीहरूले स्वर्ग पाउँछौ कि भगवानलाई माया चाहिँ नगर्ने, तर मूर्तिमा गएर बुरुरुरु घुमाउने, मूर्तिमा फनफन्ती घुमाउने अर्दाखेरि स्वर्ग जान्छौ? अब है बुद्धिले काम गर्छ कि छैन भनेको के? मैले एउटी केटीलाई मन पराएँ है, मन पराएपछि मैले त्यसलाई माया गरेर जीवन बिताउने र त्यसलाई माया गर्दा पाउँछु कि त्यसको मूर्ति बनाएर घर ल्याएर फनफन्ती यसरी घुमाएपछि अनि त्यससँग जीवन बिताउँछु मैले र त्यसलाई आनन्द आउँछ र जीवन बिताउँछ त्यसले मलाई? कुन चाहिँ हो? माया गर्दा दिन मन लाउँछ स्वर्ग कि मूर्तिमा लगेर फनफन्ती अक्षतापाती घुमाएर ध्वजा पताका लगाएर अबिर पताका लगाएर दिन मन लाउँछ स्वर्ग? माया गरेर दिन मन लाउन्न। अनि धर्म के रहेछ? के हो धर्म?
धर्म भनेको थाहा हुन्न, नाम हो धर्म। क्रिस्चियन, ज्युइस, क्याथोलिक, बुद्ध, धर्मको गुदी हेर्न परेन। त्यो धर्मले नि भगवानै हो, त्यो धर्मले नि भगवानै हो, त्यो धर्मले भगवान हो, गुदी हो नि। गुदी त भगवानको पूजा गर्ने रहेछ, गुदी त भगवानप्रति समर्पित हुने रहेछ, गुदी त भगवानको जय जयकार गर्ने रहेछ, गुदी त भगवानको भक्ति गर्ने रहेछ भने गुदी हेर्ने हो कि नाम हेर्ने हो? नाम हेरेको छ पञ्चामृत खाएको छ, यहाँ लगाएको छ ताओ बानेको छ, धर्म लाग्यो भनेर हिँडेको छ है। ताओ बान्छ धर्म लाग्यो रे, राखी बान्छ धर्म लाग्यो रे, टिको लगाएको तिहारमा टिको लगाएको धर्म लगाएको छ रे, दसैँ मनाउँछ आशीर्वाद थाप्छ रे, आशीर्वाद पहिला पहिलाकाले आशीर्वाद दिएको लाउँथ्यो, अहिलेकाले आशीर्वाद दिन्छन् 40वटा, लाउने बेला एउटो पनि लाउन्न। पहिला पहिलाकाले आशीर्वाद दिएको सुन्दैन हौ, फलानाले फलानालाई आशीर्वाद दियो तथास्तु भनो, ऋषि दुर्वासाले कुन्तीलाई आशीर्वाद दिनुभयो तथास्तु भन्नु भयो, फलानाले फलानालाई श्राप दियो लायो, भगवान श्रीकृष्णलाई के अरे उतापट्टि के भन्छ धृतराष्ट्रकी बुढी है गान्धारीले श्राप दिई लायो, को कोलाई कहाँ कहाँ पहिला पहिलाकाले फलाना फलाना श्राप दियो लायो, त्यो हुन्थ्यो। अहिले त 40वटा 50वटा श्राप दिन्छ ए तँलाई भगवान्ले हेरुन् तर यति पैसा होस्, उन्नति प्रगति होस्, केही पनि लाउन्न। अनि लाइछ धर्म है, अनि टिको लाएर धर्म लाइछ, मलाई त दसैँमा टिको लायो धर्म लायो धर्म लायो भनेर हिँड्छ मान्छे, धर्म लायो। टिको लाउँदा पनि धर्मै हो, त्यो टिको लाउनु हुन्न भनेर भन्यो धर्म लाएन भन्छ। नाग पञ्चमी र नाग पूजा गरेर भित्ता हाल्छ, त्यो अर्न हुन्न है, त्यो गलत हो भने त्यो पनि धर्म लाएन तँलाई पाप लाग्यो भन्छ। पाप भनेको त पाप काम गरेपछि पाप लाउने हो, अर्कालाई मार्ने, अर्कालाई हत्या गर्ने भनेर। कसैलाई 2 रुपियाँ, एउटो मान्छे छ है, एउटा गरिब, त्यसलाई नदिएर अधर्म लाउने होइन। एउटा गरिब छ, तिमी छौ यहाँ, तिमीसँग 1000 रुपियाँ छ, त्यसलाई भोक लाग्यो आन्द्रो बटारियो, त्यसलाई नदिएर धर्म लाउने होइन के, त्यसलाई नदिएर पाप पनि लाउन्न, त्यसलाई नदिएर धर्म पनि लाउन्न, त्यसलाई दिएर धर्म लाउँछ, त्यसलाई नदिएर पाप लाउन्न। तर धर्म कमाउनलाई र स्वर्ग जानका लागि दिएपछि धर्म लाउने हो है, नदिएर त्यसलाई नदिँदा त पाप लाउन्न के। तर दया माया करुणामा आधारित जीवन बिताउनु पर्यो नि, ताकि आफू माथिल्लो स्वर्गमा जान पाइयोस् भनेर है। एउटा मानव भइसकेपछि त्यसलाई भोक लाउँदाखेरि म पनि त्यसरी भोक लाउँदाखेरि दुख्छ मलाई पेट भनेर दया हुनु परेन, अरूलाई माया गर्नु परेन। हामी त्यही भएर माया माया मायामा आधारित भएर जन्मियो। मैले तिमीलाई माया गर्छु, तिमीले मलाई माया गर, हामी माया माया गरेर बसौँ, अरूप्रति दया गर, म हुने खाने हुन्छु, तिमीलाई दया गर्छु, तिमीले मलाई गर, तिमीले मलाई चाहिएको तिमीले देऊ, तिमीले मलाई चाहिएको देऊ, अनि खुरखुरी यतापट्टि फेरि भगवान्को भजन गर, आभारी भौ, ड्याडीप्रति कृतज्ञ गर, जय जयकार गर, मिठो बोल, ध्यान गर, खाऊ फल खाऊ, मजाले आनन्द ल्याऊ, जीवनको आनन्द भोग, ब्रह्माण्ड घुम, नाच, त्यही हो जीवन, त्यही हो। त्यो बाहेक अरू अह हुन पाइन्न, खबरदार, त्यो बाहेक अरू केही जीवनको भीषण आनन्द लिन पाइन्छ, जे पनि गर्न पाइन्छ, तर भगवानको भक्ति ध्यानमा समर्पित भएर जीवन बाँच्नुपर्छ। सत्य न्याय र धर्मको बाटो हिँड्नुपर्छ, दया माया करुणाको बाटो हिँड्नुपर्छ। किन? किनकि भगवान नै दया हुनुहुन्छ, असीमित दया, भगवान नै माया हुनुहुन्छ, असीमित माया, भगवान नै असीमित करुणा हुनुहुन्छ, भगवान नै असीमित ज्ञान भएपछि ज्ञानको खोजी हेर्ने, भगवानमा जे छ हामी भगवानको पुत्र, भगवानकै सिद्धान्त अनुसार संसार चल्ने, ब्रह्माण्ड चल्ने, बस त्यही हो है। धर्म नै त्यही हो, त्यही हो, त्यही धर्म हो। सत्य धर्म र न्याय, भगवान नै सत्य हो, सत्यको बाटो हिँड्ने, भगवान नै धर्म हो, धर्मको बाटो हिँड्ने, भगवानै दया माया करुणा हुन्छ, भगवान दया माया करुणाको बाटो हिँड्ने, भगवान नै ज्ञान हुन्छ, ज्ञानको खोजेर भीषण आनन्द लिन सक्यो। कुरो क्लियर छ। त्यहाँभन्दा त्यो बाहेक अरू जीवन मात्र पाइन्न, पाइन्न भन्यो भने फेरि सबै गर्न पाइन्छ के। अब झुकिन भएन के, सबै ज्ञान भएपछि पाप नगरिकन समस्या समाधान हुन्छ के। ज्ञान भएपछि तिमीले एउटी केटीलाई देख्यौ, उदाहरणका लागि ज्ञान भयो तिमीसँग, ज्ञान भयो होइन, तिमीलाई ऐश्वर्या राय साह्रै मनपर्छ है, ऐश्वर्या रायसँग सेक्स गर्न मन लाग्यो ज्ञान भयो भने, अनि ज्ञान भयो भने छु मन्तर कि फु ऐश्वर्या राय त्यहाँ जन्म भए भन्न मिल्छ, अनि ऐश्वर्या राय जन्मिन्छ, अनि त्यसलाई सेक्स अरे भइहाल्यो त उत्तिखेरै हुन्छ कि ज्ञान भयो भने। अनि पापै गर्नु पर्दैन के, अन्याय गर्नु पर्दैन, अत्याचारै हुन्न केही पनि, जे भन्यो त्यो उपलब्ध हुन्छ के ज्ञान भयो भने। ज्ञान त्यस्तो हुन्छ है, अन्याय पनि गर्नु पर्दैन। अब अहिले चाहिँ ऐश्वर्या रायलाई गएर बलात्कार गर्नुपर्छ लगाएर फेरि अर्काकी स्वास्नी हो, जान पर्न, उसलाई मन लाउन्न। अनि ज्ञान भयो भने छु मन्तर कि फु, छु मन्तर, तिमीहरूलाई त्यही छु मन्तर कि फु भन्दा बुझ्छौ तिमीहरूले, छु मन्तर कि फु पनि भन्न पर्दैन। एउटी ऐश्वर्या राय ठिक्क आइआया रेडी भई भनेपछि रेडी हुन्छ है, अनि त्यसको बुद्धि पनि हाल्न मिल्छ, फेरि जस्तो बुद्धि हाल्यो त्यस्तै हुन्छ, मै जस्ती भई मलाई मन पराउने भई भनेर भनौँ मन पराउँछ, अनि त्यसपछि के गर्ने अरू, अनि त्यसलाई गायब बनाउने, यो गायब बनाउने, त्यस्तो हुन्छ क्या ज्ञान भन्ने। अनि ज्ञान भएपछि तिमीहरूले अन्याय अत्याचार केही नै गर्नु पर्दैन। रौसी खान नि पाउँछौ, मासु खान नि पाउँछौ, कसैको हत्या नगरिकन मासु खान पाउँछौ, कसैको हत्या नगरिकन मासु खाएर धर्म लाउँछ, केही फरकै पर्दैन। धर्म त लाउन्न, मासु खाएर धर्म लाउने होइन। धर्मको बारेमा भ्रमित नभऊ के। धर्म लाउनलाई भगवान्लाई माया गरेको हुनु पर्यो।
भगवानको पूजा प्रशंसा जय जयकार गरेको हुनु पर्यो, भगवानको भक्ति गरेको हुनु पर्यो, भगवानको भजन गरेको हुनु पर्यो, अरूलाई दया गर्नु पर्यो, अरूलाई माया गर्नु पर्यो, अरूलाई दिन पर्यो, बस त्यसलाई भन्छ धर्म। धर्म लाउने त्यति हो, त्यतिले लाउँछ धर्म है। त्यो बाहेक अरू केही पनि होइन धर्म। सत्य न्याय र धर्मको बाटो हिँड्नु नै धर्म। सत्य र न्यायको बाटो हिँड्ने, दया माया करुणाको बाटो हिँड्ने, भगवानको भजन माया पूजा भक्ति, बस त्यही हो धर्म है। धर्म भनेको त्यो नाम साम धर्म होइन, नाम नाममा राख्ने हो धर्म। धर्मको गुदी हेर्न परेन नाम। धर्म भन्दा बित्तिकै त क्रिस्चियन धर्म, जुइस धर्म, क्याथोलिक धर्म, हिन्दू धर्म, मुस्लिम धर्म भन्छ है मान्छे त, नाम हो धर्म। एनिवे लामो भिडियो भयो, त्यही हो कुरो ल।